प्रकारको दीर्घकालीन सरसफाइ हुनपर्ने योजना हुनुपर्थ्यो, त्यो योजनाको कमी छ। आज बागमती नदीभित्र 12वटा जति नदी मिसिन्छन्, ती 12वटा नदी फोहोरा छन्। एउटा मेन बागमती सफा छ। हामीले जति सफा गर्दै जान्छौँ अरू सहायक नदीबाट फेरि फोहोर आइरहने प्रक्रिया र ढलको पनि गडबडी, मूलत सहरी जो बसाइ छ त्यो अस्तव्यस्त, त्यसले गर्दाखेरि जटिलता बनेको छ।
यस्तो एउटा अभियान सुरुवात भएको छ, केही न केही परिवर्तन भएको छ, तर पनि अझ पनि जनमानसमा जुन आउन पर्ने चेतनाहरू आएको छैन।
पहिला फोहोर भइसकेको सफा गर्नुभन्दा पहिला फोहोर हुन नदियो भने सबैभन्दा राम्रो हुन्छ। त्यसको लागि के भने सरकारले पनि सूचनामूलक कार्यक्रमहरू गर्दै जानुपर्छ र नागरिकलाई पनि के सचेत गराउनुपर्छ भने यहाँ फोहोर फालेपछि त्यहाँ फोहोर हुन्छ, त्यसकारण सहायक नदीमा पनि सफा गर्यो भने बागमती सफा हुन्छ, मात्र बागमती सफा गरेर सफा हुनेवाला छैन।
एउटै बागमती नदी सफा गरेर हुनेवाला यहाँ सम्भव छैन। अब एउटै सरकारले मात्र सबै नदीहरूको सबै सरसफाइ सम्बन्धी सरकारले मात्र गर्ने भन्ने कुरा हुँदैन। यसका लागि प्रत्येक सरकारले एउटा नीति र निर्देशन गर्ने हो, गर्ने भन्ने जनताले हो।
नदीको सरसफाइ गर्दाखेरि नै मुख्य रूपमा सफा हुने हो बागमती नदी। जस्तो पहिला मुहानै सफा छैन भने त तल त सफा हुँदैन, त्यसको लागि त्यो पनि हो। र जसले फोहोर गर्छ नि त्यो फोहोर गर्नेलाई चाहिँ जनचेतना जगाएर त्यस्तो चेतना विकास भएको मान्छेले पनि त्यसमा चाहिँ सरसफाइ गर्ने काम गरेको छैन। मुख्य कुरा चाहिँ यसलाई अभियानकै रूपमा लान सकियो भने राम्रो।